प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा नेपाल र चीनले दुवै देशबीच पारस्परिक सहयोग र आपसी हितका विभिन्न विषयमा भएको सहमतिबारे 12 बुँदे संयुक्त वक्तव्य जारी गरेका छन्। दुवै पक्षले आफ्ना विकास रणनीतिहरूको समन्वयलाई मजबुत बनाउन तथा बेल्ट एन्ड रोड इनिसिएटिभ्सलाई थप बलियो बनाउन बिआरआई फ्रेमवर्कमा हस्ताक्षर पनि गरेका छन्। बेजिङमा आज दिउँसो भएको फ्रेमवर्क सम्झौतामा नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र चीनका तर्फबाट चीनका नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लिउ सुसेले हस्ताक्षर गर्नुभएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले यही मङ्सिर 17 गतेदेखि गर्नुभएको चीनको औपचारिक भ्रमण अन्तर्गत नेपाल र चीनबीच विभिन्न सहमति र सम्झौताहरू भएपछि संयुक्त विज्ञप्ति जारी गरिएको छ। जारी 12 बुँदे विज्ञप्तिमा दुई देशबीच भएका महत्त्वपूर्ण समझदारीको कार्यान्वयन गर्न उच्च स्तरीय आदान प्रदानलाई निरन्तरता दिने, राजनीतिक आपसी विश्वासलाई सुदृढ गर्ने उल्लेख गरिएको छ। त्यसैगरी पञ्चशीलका सिद्धान्त अनुरूप शान्तिपूर्ण सहअस्तित्व तथा सद्भावपूर्ण छिमेकी सम्बन्ध र मित्रताको सिद्धान्तका आधारमा आपसी लाभ हुने सहकार्यलाई अझ गहिरो र व्यापक बनाउन सहमत रहेको कुरा विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालले एक चीन नीतिप्रति आफ्नो प्रतिबद्धता दोहोर्याएको छ भने आफ्नो भूमिमा चीन विरुद्धका कुनै पनि विखण्डनकारी गतिविधि हुन नदिने आश्वासन दिएको छ। आफ्नो विकास रणनीतिहरूको समन्वयलाई बलियो बनाउन तथा बेल्ट एन्ड रोड सहकार्यलाई थप प्रभावकारी बनाउन जति सक्दो चाँडो हिमालय सीमापार बहुआयामिक सम्पर्क सञ्जाल निर्माणका लागि दुवै पक्ष सहमत भएका छन्। दुवै पक्षले बन्दरगाह, सडक, रेल, हवाई यातायात, विद्युत प्रसारण सञ्जाल र दूरसञ्चार जस्ता क्षेत्रमा सम्पर्क सुदृढ गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अरनिको राजमार्ग मर्मत परियोजना चौथो चरण, हिल्सा सिमीकोट सडक परियोजना र काठमाडौँ चक्रपथ सुधार परियोजना दोस्रो चरण संयुक्त रूपमा अघि बढाउने सहमति भएको छ। त्यसैगरी टोखा छहरे सुरुङ मार्गको सम्भाव्यता अध्ययनका लागि चीनले सहयोग गर्ने विषयमा पनि सहमति जुटेको छ। त्यस्तै स्याप्रुबेसी रसुवागढी राजमार्ग सुधारलाई तीव्रता दिई निर्माण चाँडो सक्न दुवै पक्ष सहमत भएका छन्। कोशी आर्थिक करिडोर, गण्डकी आर्थिक करिडोर, कर्णाली आर्थिक करिडोरको विकासमा सहकार्यका लागि भएको सहमति बमोजिम सम्भाव्यताको अध्ययन गर्ने, ती परियोजना निर्माणलाई तीव्रता दिने सहमति भएको पनि संयुक्त वक्तव्यमा छ। चिनिया पक्षले मुस्ताङको कोरोलामा आन्तरिक भन्सार जाँच चौकी आइसिडी र एकीकृत जाँच चौकी आइसिपी निर्माणका लागि सहज बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। दुवै पक्षले लिजोङ केरुङ काठमाडौँ सीमापार रेलमार्गको सम्भाव्यता अध्ययनलाई क्रमशः अघि बढाउने इच्छा व्यक्त गरेका छन्। चिनिया पक्षले रेलवे क्षेत्रमा नेपाललाई आवश्यक प्राविधिक जनशक्ति तालिम जारी राख्ने प्रतिबद्धता व्यक्त गरेको छ। दुई देशबीच नागरिक उड्डयनका क्षेत्रमा सहकार्य गर्ने तथा पोखरा र लुम्बिनी जस्ता नेपाली सहर र चिनिया सहरबीच हवाई मार्ग र उडान खोल्नका लागि दुवै पक्षबीच सहमति भएको छ। त्यसले द्विपक्षीय आर्थिक र व्यापारिक सम्बन्ध एवं दुईतर्फी यात्रालाई थप सुलभ बनाउने अपेक्षा गरिएको छ। ऊर्जा क्षेत्रमा संयुक्त कार्यान्वयन संयन्त्रलाई थप प्रभावकारी बनाउने, ऊर्जा क्षेत्रमा सहकार्यका लागि गहिरो बनाउने र ऊर्जाका नयाँ क्षेत्रमा सहकार्यका लागि सम्भावना खोज्ने सहमति भएको छ। दुवै देशले चीनद्वारा सहायता प्राप्त जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केबी सीमापार विद्युतीय प्रसारण लाइनको सम्भाव्यता अध्ययनलाई तीव्रता दिन तयार रहेको वक्तव्यमा उल्लेख छ। दुवै पक्षले दुई देशका दूरसञ्चार अपरेटर बीचको सहकार्यलाई समर्थन जारी राख्ने र सीमापार भूमिगत केबलको मर्मत र विस्तार परियोजना अघि बढाउन सहमति गरेका छन्। दुवै पक्षले अर्थतन्त्र र व्यापार सम्पर्क पूर्वाधार, लगानी, कृषि, उद्योग, स्वास्थ्य, विपद व्यवस्थापन र गरिबी निवारण जस्ता क्षेत्रमा व्यावहारिक कार्यलाई अझ गहिरो बनाउने सहमति जनाएका छन्, जसले साझा विकासलाई प्रवर्धन गर्ने उल्लेख छ। दुवै पक्षले युवा, शिक्षा, संस्कृति, पर्यटन, रेडियो र टेलिभिजन, अनलाइन श्रव्य दृश्य सामग्री र बौद्धिक साझेदारी जस्ता क्षेत्रमा आदान प्रदानलाई थप मजबुत बनाउन सहमति जनाएको वक्तव्यमा उल्लेख छ।